बृष राशि। ज्येष्ठ महिना तपाई बृष राशि हुनुहुने जातकहरूका लागि गोचरीय प्रभाव कस्तो छ, तपाईका लागि यस महिनामा के कस्ता कार्यहरू बन्न सक्छन् वा के कस्ता झन्झटहरू सामना गर्नुपर्छ, यावत विषयमा चर्चा गर्छौं। समग्रमा बृष राशिका लागि यस महिना विशेष गरेर करियरका दृष्टिकोणले हेर्ने हो भने केही अवसर र केही चुनौती पक्कै पनि सामना गर्नुपर्छ। यस महिनाका रूपमा आफूले काम गर्ने स्थानमा अरूलाई प्रभावित बनाउन सक्ने वा आफूले गरेको कामबाट प्रशंसा प्रतिष्ठा प्राप्त गर्न सक्ने अवस्थिति छ। कुनै त्यस्तो इक्जाम, कम्पिटिसन र इन्टरभ्यू जस्ता कुराहरू सामना गर्दै हुनुहुन्छ भने तपाईका लागि एकदम नै राम्रो समय हो भन्दा फरक पर्दैन। सँगसँगै तपाईको आफ्नो सामान्यतया स्वास्थ्यमा केही समस्या देखिन सक्छ। परिवारभित्र सानोतिनो कुराहरूमा असमझदारिता बढ्न सक्छ। सँगसँगै यहाँले यस महिनामा कुनै ठूलो लगानी वा इन्भेस्टमेन्ट गर्ने मनसाय बनाउँदै हुनुहुन्छ भने संयमता राख्नुपर्ने विषय देखियो। विशेष गरेर यस महिनामा बोलीका प्रभावहरू बढ्न सक्छन्। बोलीले अरूलाई प्रभावित बनाउन सक्ने अवस्थिति पक्कै पनि देखिन्छ। यद्यपि सामान्यतया बढी खर्च गर्ने वा आएको धनलाई सही रूपमा प्रयोग गर्न नसक्ने कारणले पनि आफू कहिलेकाहीँ कमजोर साबित बन्नुपर्ने कुरालाई जोडिरहेको छ। सरकारी निकाय वा सरकारी क्षेत्रमा प्रयासरत व्यक्तिहरूका लागि केही चुनौतीसँगै अवसरको सामना गर्नुपर्ने समय देखिन्छ। विशेष गरेर वैवाहिक जीवनमा बाँधिनुभएका व्यक्तिहरूको सामान्यतया रिलेसन्स इस्युजको सम्भावनाहरूलाई पनि जोडिरहेको देखिन्छ। विशेष गरी विद्यार्थीजनहरूका लागि यो समय राम्रो हो। इक्जाम, कम्पिटिसन, इन्टरभ्यू जस्ता कुराहरूमा राम्रो नतिजा प्राप्त गर्न सक्ने समय देखिन्छ। पैतृक सम्पत्ति वा आफूले सञ्चित गरेको सम्पत्तिलाई सही रूपमा प्रयोग गर्न सकिने समय पनि बन्दैछ भन्दा फरक पर्दैन। जग्गा, जमिन वा कुनै मेसिनरी र फलामजन्य वस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ वा किनबेच गर्दै हुनुहुन्छ भने अलिकति संयम रहनुपर्ने आधारहरू बढी बनिरहेको पाइन्छ। विशेष गरेर लेनदेनको व्यवहारमा यो समयमा सकभर अरूलाई धन दिनबाट जोगिनु नै तपाईका लागि राम्रो पक्ष रहनेछ। कला, साहित्य वा कुनै प्रकारको बोली बिकाउ क्षेत्रमा आबद्धित व्यक्ति हुनुहुन्छ, जस्तो कलाकारिता वा आफ्नो व्यक्तिगत व्यवसाय जस्ता क्षेत्रमा आबद्धित हुनुहुन्छ भने लाभ लिन सकिने समय हो भन्दा फरक पर्दैन। शैक्षिक, एजुकेसन र कन्सल्टेन्सी सम्बन्धित क्षेत्रमा आबद्धित व्यक्तिका लागि केही कठिन, सँगसँगै विशेष गरेर आर्मी, फौजी, सुरक्षा निकाय सम्बन्धित क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि केही चुनौतीप्रद समय हो भन्दा फरक पर्दैन। विशेष गरेर यस महिनामा तपाईले कुनै पनि कामहरू गर्दाखेरि शुक्रबारको दिन पारेर गरेको कार्यलाई राम्रो मानिन्छ। सेतो कलरको बढी प्रयोग गर्नु। कुनै पनि कार्य गर्नुभन्दा पूर्व ओम सुम शुक्राय नमः यस मन्त्रको चान्टिङ गरेर कार्यको प्रारम्भ गर्नु उचित हुने देखिन्छ। यो थियो ज्येष्ठ महिना तपाई बृष राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ भन्ने विषयमा।